निप्पोन कर्मचारीहरुको असहयोग आन्दोलनले 56औं दिन टेकिसकेको छ भने आन्दोलित कर्मचारीहरू निकै आक्रोशित बनेका छन्। आजदेखि निप्पोन हाइड्रो पावरभित्र कम्पनीका इन्जिनियरहरूलाई आउजाउ गर्न बन्द गर्दै कर्मचारीहरूद्वारा हाइड्रो पावरभित्र पस्ने दुईवटा दैलोमा ताला लगाइदिएका छन्। उक्त विषयमा आन्दोलित कर्मचारीहरूले यस्तो मन्तव्य व्यक्त गरेका छन्।
आज चाहिँ 56 दिन भएको छ निप्पोन पावर प्रोजेक्ट यहाँनिर उयो भएको, क्लोजिङ भएको र आजसम्म पनि यहाँनिर केही हल ननिस्केको कारणले गर्दाखेरि कर्मचारीहरू निकै आक्रोशित बनेको छ। र आजदेखि चाहिँ यहाँनिर इन्जिनियरहरूलाई यहाँनिर आउजाउ गर्नु पनि दिइरहेको थियो, यहाँभित्र ब्याट्री चार्जहरू गर्नु पनि पस्नु दिइरहेको थियो। आजदेखि चाहिँ कर्मचारीले कठोर कदम चाल्ने भएको छ। थाना कचहरी जे हुन्छ सब गर्ने भएको छ आजदेखि चाहिँ। र के भन्नुहुन्छ तपाईँहरू? आज एकदम अलिक आक्रोशित रूपमा होइन
अब त स्टार्ट गरेको हामीले,
के गर्नु, किन के भयो, खास कारण
हाम्रो कुरा नमिल्ने भयो नि त।
नमिल्ने भयो? अन्त यहाँ के भयो भन्नुहोस् त?
नमिल्ने होइन, यस्तो खास कुरा चाहिँ के हो भने अब आज होइन हाम्रो अब 56 दिन भइसक्यो। एक मे दिवसदेखि हामीले हाम्रो अब असहयोग आन्दोलन, हाम्रो जुन चाहिँ हाम्रो माग पनि होइन, हाम्रो विशेष चाहिँ हाम्रो अब हाम्रो अधिकार, हक र अधिकार मागेको र यत्रो दिनसम्म पनि आज 56 दिन पुग्दा पनि आज लगभग दुई महिना पुग्नु 4 दिन मात्रै छ। यत्रो दिनसम्म पनि आजसम्म कम्पनीले हामीलाई कर्मचारीलाई अब एकदमै हेलचक्राइ गरेर राखेको छ।
यहाँनिर इन्जिनियर आउजाउ गर्ने यहाँनिर तपाईँले पस्नु दिइरहेको थियो भन्दै थियो, आजदेखि चाहिँ
पस्नु आजदेखि चाहिँ एकदम बन्द। पहिला चाहिँ फर्दर पहिला चाहिँ हामीले दिइराखेको थियौँ होइन। अब यहाँनिर अब उनीहरूको के एउटा भित्र के काम छ के भनेर लाइनको के भनेर दिइरहेको थियौँ, तर आजदेखि उता चाहिँ हामी चाहिँ एकदम बन्द। त्यहाँ पर पनि अब हामी अर्को ताला पनि हामी लगाउनेवाला।
अर्को ताला पनि लाउनु हुने र यहाँनिर ताला लगाएर बन्द गरिरहनु हुँदैछ है। यहाँनिर उहाँहरूले यसरी के भन्नु चाहनुहुन्छ, अरू अन्य के भन्नु चाहनुहुन्छ?
विशेष अहिलेसम्म हामीले यो कम्पनीलाई साथ दिएर हामीले कम्पनीलाई पनि एउटा काहीँ न काहीँ एउटा हामीले पनि दाया जगाएको थियौँ होइन। जस्तो यहाँ हामीले काम गर्छौँ यो भित्र, जस्तो यिनीहरूलाई हामीले आउनु जानु दिएर यहाँनिर ब्याट्रीहरू चार्जहरू हुन्छ, भोलिमा हामीलाई यो रन गर्दाखेरि हामीलाई सुविधा। तर आज 56 दिन हुँदा पनि यिनीहरूले हामीले यति डरलाग्दो हेलचेक्र यिनीहरूको केही सुनाइ भए यिनीहरू न एटलिस्ट हामीसँग न बात गर्छ न टेलिफोनिक बात गर्छ। यिनीहरू यहाँ आउँछ, यिनीहरू आएर यहाँ आउँछ, आएर यिनीहरू भित्र गएर ब्याट्रीहरू चार्जहरू गर्छ। तर आजदेखि चाहिँ हामीलाई यति साह्रो हाम्रो मन भाँचेको कि हामीलाई कम्पनीको पर्वाह छैन अब होइन। यदि भोलिदेखि यिनीहरू यहाँ यिनीहरूलाई हामी डन्ठा पनि लाउने अब। यसको जिम्मेवारी चाहिँ यहाँको प्रशासन, यहाँको थाना, यहाँको पुलिस, यहाँको जो पनि क्षेत्र जति पनि अहिले निर्वाचित यहाँको प्रशासन उहाँहरूलाई एकदमै हामी उहाँहरूलाई जनाएको छौँ। भोलिदेखि चाहिँ यिनीहरू यहाँ होइन, भोलि हामी यिनीहरूलाई डन्ठा लाउने, भोलि टोटली हाम्रो वर्कर्सहरूको यो हाम्रो प्रपर्टी हो। अब यिनीहरूले भोलिदेखि यहाँको इन्जिनियरहरूलाई, यहाँको ओनरहरूलाई हामी कसलाई पनि आउनु दिँदैन। भोलि हामी यहाँ टोटली हामीले कालो झन्डा लाएर यो टोटली हामी रेड जोन बनाइदिन्छौँ भोलिदेखि। यति त हाम्रो हामी तपाईँहरूलाई भन्नु यति छ।
आज हाम्रो चाहिँ जुन चाहिँ त्यो माग चाहिँ पुरा भएको छैन हो, त्यसैले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ त्यो टोटल्ली बन्द गरिदिएको।
के भयो?
र जति पनि यहाँनिर अब स्टोर यो पौरसहरू पहिलादेखि ओपन खोलिरहेको थियो हामीले होइन, अब चाहिँ उता चाहिँ हामी चाहिँ यो पौरस खोल्नु पनि नदिने, जति खोल्नु आए पनि हामी चाहिँ एकदमै।
यत्रो दिन यो कम्पनीले बन्द गर्दै थियो आइन्दा अब हाम्रो डिमान्ड यो जो हाम्रो सुनिरहेको छु, यसमा चाहिँ हामी एकदम दुखी र हाम्रो अब हामीलाई अब मुड खराब भइरहेछ हाम्रो। अब एकदम यो उनीहरूले बन्द गरेको थियो, अबदेखि यता चाहिँ हामीले बन्द गरेको।
मुड खराब छ। यत्रो दिनसम्म चाहिँ किन शान्त बस्नुभएको? यत्रो दिनसम्म चाहिँ किन शान्त नभएको?
कम्पनी यता हाम्रो प्रशासन हामीलाई अब जे पनि हामीलाई अलिकति एउटा सोच थियो हाम्रोमा कि आज मैले एक न एक दिन हाम्रो उचित न्याय पाउँछु होला, किन्तु अहिले हेर्दाखेरि यस्तो लाग्दैछ कि यिनीहरूले हामीलाई इमोसनल टर्चर गर्दैछ, इमोसनल टर्चर हो।
अच्छा।
यत्रो दिन होइन यिनीहरूको माया रह्यो, हाम्रो कम्पनी हो, हाम्रो प्रपर्टी हो भनेर हो। 56 दिन भइसक्यो हामीले यो 56 दिन असहयोग आन्दोलन गरेको। हामीले के खाँदैछु, कसरी खाँदैछु, यत्रो दिन उनीहरूलाई यो सब याद आएन। अहिले गएर चाहिँ प्रशासनले चाहिँ प्रशासनसित यताउता बैठक गरेर चाहिँ उनीहरूले अहिले यसो सुन्दाखेरि अहिले हाम्रो यो कम्पनीको मान्छेहरूसित, हाम्रो कर्मचारीसित बैठक बसेर मिलाउने कोसिस गर्छु भनेर यत्रो दिन चाहिँ हामी चाहिँ उनीहरूको थिएन अरे।
24 वर्ष काम गर्ने हो हामी।
के छ?
हाम्रो चाहिँ के छ भने चाहिँ आज के हामी बुझ्यौँ भन्दा चाहिँ कम्पनीले चाहिँ हामीलाई चाहिँ पुरा हेलचेक्राइ गरेको महसुस गऱ्यौँ। यत्रो दिन 56 दिनसम्म अहिलेसम्म के हामीलाई रिजल्ट आएको छैन। त्यसमा चाहिँ हामी एकदम दुःखी छौँ र अगर भोलिदेखि हामी यहाँ कोही आउनु नदिने, इन्जिनियर जो भी होस् कम्पनीको, हामी आउनै नदिने यहाँ।
नमस्कार है।
आज चाहिँ हामी निप्पोन कर्मचारी सङ्गठनको मार्फतबाट जुन चाहिँ असहयोग आन्दोलन भएको थियो, आज पुरा 56 दिन भइसकेको छ। 2 महिना हुनु केवल अब लगभग 6 दिन 10 दिनहरू छ होइन, 4 दिन 10 दिन छ, 10 दिनहरू छ। तर आजसम्म यत्रो कर्मचारीहरूलाई हेलचेक्राइ गर्दै यो कम्पनीले आइरहेको छ र यहाँनिर पटक पटक बिडिओ मार्फत 2 पटक ग्राम पञ्चायत मार्फत अनि हाम्रो जिटिए सभासदहरू पनि बस्नुभयो उहाँहरूसँग। र तरै पनि यो कम्पनीले यहाँनिर हेलचेक्राइ गरेर हामीले भनेको जस्तो जुन चाहिँ डिमान्ड छ, हाम्रो डिमान्ड पनि होइन, हाम्रो माग हक अधिकार त्यो चाहेको 14 जना, हामी 14 जनाले मागेको हक अधिकारको बारेमा कम्पनीले अझै हामीलाई राम्रोसँगले सोच्नु चाहिँ होइन, अझै यसलाई निम्न स्तरले हामीलाई व्यवहार गर्ने, जनावर जस्तो व्यवहार गर्ने, इमोसनल हेलचेक्राइ गरिरहेको छ। अहिले देख्नुभयो हाम्रो कर्मचारीहरूले एकदमै आक्रोशित बनेको छ। हिजोसम्म यो कर्मचारी, यो निप्पोनको इन्जिनियरहरू, स्टाफहरू यहाँनिर आउँदै जाँदै थियो, यो खोलेर भित्र उहाँहरूको ब्याट्री चार्जहरू गर्दै थियो, हामीले पनि छोडिदियो। र उहाँहरूले आजदेखि चाहिँ यहाँनिर जो पनि इन्जिनियर आउँछ कुटेर खेद्छु भन्ने यहाँनिरको आक्रोश भएको छ। अब चाहिँ हामी यो यहाँबाट यहाँ निप्पोनको जो पनि आउँछ यस्तै स्थितिमा पुग्यो हामी। हाम्रो नानीहरू भोक भोकै हुँदैछ, स्कुलको फिस तिर्नु सकेको छैन हामीले। हामीले यत्रो वर्ष यहाँनिर हामीले यो कम्पनीलाई यत्रो करोड रुपियाँ मुनाफा दिइसक्यौँ र हाम्रो चाहिँ खोइ भ्यालु, हाम्रो के छ फ्युचर? कम्पनीले हाम्रो सुरक्षा के गरेको? हामीलाई 2 पैसा दिएर चौकीदार मात्रै गराइरहेको छ। र यसको हक अधिकारको लागि यो पालि चाहिँ हामी उभिएका छौँ र हाम्रो पछाडि पनि यहाँको राजनैतिक दलहरू हाम्रोसँग खडा भएको छ, सङ्घ संस्था उभिएको छ। हामी थाना साना केही प्रभाव गर्दैन। अब यहाँ जे पनि घटना घटिहाल्यो भने निप्पोनको कर्मचारीहरू नभएर निप्पोनको मालिक, यहाँको एमडी, यहाँको यो आउने सेनगुप्त अनि यहाँको इन्जिनियरहरू दायी हुन्छ, किनभने यिनीहरूले यहाँ हाम्रो कर्मचारीहरूमाथि हेलचेक्राइ गरिरहेको छ। र हामी यो भन्न चाहन्छौँ, भोलिदेखि हाम्रो यहाँनिर धारावाहिक कार्यक्रम हुन्छ। हामी कालो झन्डा लाउँछौँ, कालो झन्डा लगाउँछौँ, हामी त्यहाँनिर प्रोटेस्ट गर्छौँ, हामी जे पनि हुनसक्छ, हामी जान्दैनौँ अब।